हेलो भनेर मेरो नम्बर
होइन, राजेश पायलजीको सबैभन्दा राम्रो पक्ष के छ भन्दाखेरि तपाईँले
Thank
अनि उहाँलाई सन्चै हामी हाई हेलो गर्दाखेरि हाँसेरै गरिरहेको हुन्छ। उहाँले मलाई फेरि मिच्चु भन्नुहुन्छ होइन, त्यो सबैभन्दा राम्रो पार्ट हो।
thank
किनकि अब अभियसली हाँसो चाहिँ कस्तो हुन्छ भने इन्फेक्सियस हुन्छ, सरुवा रोग जस्तै उहाँ हाँसेपछि फेरि म हाँस्छु, अनि केही नभए पनि त्यतिकै हाँसिरहेको। अनि त्यसमाथि पनि अब विभिन्न बेलामा जोक्सहरू पनि सेयर गरिरहेको हुन्छौँ या विगतका हाम्रा कुराहरू सम्झेर चाहिँ हाँसिरहेको हुन्छौँ। किनकि उहाँ पनि आफ्नो जीवनकालमा 15 वर्ष उहाँले चाहिँ कला क्षेत्रमा लाग्नुभयो, मलाई चिन्ने पनि उहाँले 25 वर्ष भइसक्यो। र दुईवटा उसमा चाहिँ विभिन्न चरणबाट उहाँ पनि आउनुभयो, उतार चढावबाट उहाँको आफ्नो चरणबाट पनि उतार चढाव आएर उहाँ चाहिँ एउटा यङ र स्मार्ट र ह्यान्डसम देखिनु भएको छ। मैले उहाँलाई एकचोटि भेट्दाखेरि मैले भनेको थिएँ, तिनवटा पकाउनु एउटा त्यसपछि चाहिँ फेरि बिचमा उहाँलाई एकदमै इन्जोय गर्नुपर्ने रङ्गिन मिजाजको हुनुभयो। अनि त्यो रङ्गिन मिजाजको हुँदाखेरि फेरि उहाँको आफ्नै किसिमको स्वभाव थियो। फेरि जब राति पनि उहाँ नै एउटा व्यक्ति हो जसले मलाई डाइरेक्ट फोन गरेर आफ्नो कलाकारलाई, अरू कसैले पनि मलाई गर्नु पनि हुन्न थियो, भेटाउनु पनि हुन्न थियो, तर उहाँले गर्नुहुन्थ्यो। र संजोगवश उहाँकै सायद फेरि मलाई कसैको नम्बर थाहा छ भनेर सोध्नुभयो भने उहाँको नम्बर थाहा छ, कण्ठ कण्ठ त्यो फोन नम्बर होइन। त्यसैले मैले उहाँको नम्बर सेभ पनि गरेको उहाँको नम्बर आयो मलाई थाहा हुन्छ उहाँको।
कुनै कामदेखि फोन गर्नु हजुरलाई?
अरे पहिला त म घरको रात धेरै सुटिङ गर्थेँ होइन, अनि राति आएर कहिले 2 बजे सुतिरहेको हुन्थ्यो, कहिले फेरि आएर सुत्दै गएको बेलामा फोन आउँथ्यो, फोन आउनु उहाँ चाहिँ नि आफ्नो एकदम रङ्गिन दुनियाँमा हुनुहुन्थ्यो, साथीहरूसँग कुन बारमा कुन पार्टीमा इन्जोय गरिरहेको।
अरू साथीहरूलाई बोलाउनु पर्ने
अनि मेरो के छ हालचाल भन्नुहुन्थ्यो, म त नि भर्खर सुतिरहेको हुन्थेँ, ठिकै छ भोलि कुरा गरौँ भन्ने यताउति गर्थेँ। अनि फेरि उहाँको दायाँ बायाँ जति हुनुहुन्थ्यो सबैलाई चाहिँ उहाँले इन्ट्रोड्युस गराउनुहुन्थ्यो होइन, कोही पुरुष हुन्थ्यो कोही महिला हुन्थ्यो, अनि सबैजनासँग हाई हेलो अनि त्यसपछि सुत्न जान्थ्यो। अनि एकचोटि चाहिँ उहाँले मलाई राति 3 बजे फोन गर्नुभयो। फोन गरेपछि अनि मैले राजजी अब धेरै बेर भयो अब कुरा गरौँला नि। होइन मिन्चु, म त तपाईँको गेटकै अगाडि छु, गेट ढकढकाइरहेको छु होइन।
धेरै धेरै रमाइलो पलहरू छ।
धेरै रमाइलो पलहरू छ।
राजेश राजेश नाम गर्दै गर्दा मिर्ज्यू 25 वर्षदेखि चिन्नु भएको, धेरै कुराहरू मिल्दो रहेछ। कला क्षेत्रमा ठुलो योगदान दुवैजनाको, गायन क्षेत्र अभिनय क्षेत्र कलाकार त्यही भयो। उमेर धेरै हुँदाखेरि बिहा नगरेर पनि एउटा विशेष हो।
हो
नयाँ त अहिले बिहा गर्नु तर उता बाँकी नै छ,
त्योबाट चाहिँ म प्रभावित भएकै छैन। जो गर्ने जो सर्छ जो फरार मिल्न चाहिँ पुगेको छ, तर अरू चिज चाहिँ म उहाँसँग जे छ क्षमता, त्यो क्षमता मलाई दियोस् भगवान् भन्ने चाहिँ उहाँको जुन स्पष्टता, कलाकारिताप्रतिको प्रतिबद्धता, लक्ष्य, त्यो जुन दृष्टि अनि हर मानिससँग मिल्न सक्ने मिजासिलो त्यो सम्बन्ध जसता त्यो चिजहरू आओस् भन्ने, खानपिनमा ध्यान पुर्याउने, जस्तो आज यतिको प्लिज भन्ने टाइपको।
मिल्न चाहिँ
म चाहिँ फेरि अगाडि जे छ त्यो चाहिँ म उडाइहाल्छु। उहाँले भन्नुहुन्छ मोमो खानुहुँदो रहेछ, अब यो मोमोको छाला मात्र खानु, भित्रको मासु नखानु भन्नु उहाँ पनि। म त्यो खानपिनमा तर हरेक चिज उहाँको उद्देश्यप्रति, उहाँको यो पपुलारिटी, यो उहाँको व्यक्तित्वप्रति चाहिँ म जहिले पनि लोभ राख्छु। तर बिहाको बेलामा चाहिँ म चाहिँ छिटो होस् न बरु भन्ने चाहिँ छु, तर कहीँ न कहीँ समय बाधा हुँदो रहेछ। बिहा उहाँलाई अझै यसको मिठो उत्तर आउला कि किन ढिलो बिहा हुँदो रहेछ। मेरो कारण पनि त्यस्तै बिहा पनि छ।
होइन, बिहा ढिलो मेरो विचारमा के हुँदो रहेछ भने एउटा उमेरमा बिहा गऱ्यो भने गरिहाल्यो होइन, 25-26 वर्षमा एउटा घर परिवारको उसले या आफ्नो अरू कुराहरूले गरिहाल्यो।
हजुर
तर जति ढिलो गर्दै गयो झन् झन् ढिलो हुँदो रहेछ कि, किनकि मान्छे अनेक तर्क वितर्क गर्न थाल्छ, सोच्न थाल्छ, यो ठिक होला कि त्यो ठिक नहोला कि भन्न थाल्छ होइन।
हो, त्यो चाहिँ
जीवनमा विभिन्न किसिमको व्यवहारिक पाटो पनि बुझिसकेका हुन्छ, सम्झिसकेका हुन्छ, विभिन्नजनाहरूसँग सङ्गत पनि गरिसकेका हुन्छ।
यस्तो किसिमको ठिक होला, यस्तो किसिमको बेठिक होला भन्ने पनि जानकार लाग्छ। अनि त्यो भएको हुनाले ढिलो गऱ्यो भनेदेखि त्यो झन्झन ढिलो हुँदो रहेछ क्या, त्यो छनौटमा, त्यो उसमा, होइन?
चोइसेसले
मेरो अनुमान चाहिँ त्यही होइन, त्यही हो।
दुविधामा राख्छ। ठिकै हो, मेरोमा ठिकै नै छ।
प्रायः जसो व्यक्तिले भनौँ एउटा उमेर काटेर बिहा गर्ने भयो भने उहाँ अलिक ढिलै नै हुन्छ।
अनेक कुराले परिबन्धमा बाँध्छ है। 30 कटेपछि लगभग लगभग 50 पुग्दो रहेछ क्या।
हो, अनि 24-25 वर्षमा, 24-25 वर्षमा, 26 वर्षमा बिहा गरेर चाहिँ के हुन्छ भने एउटै मुडबाट निर्देशित हुन्छ ऊ, होइन, डाँडुङ गरिहाल्छ।
केटा
त्यो बाटो कटेपछि चाहिँ चोइसेस पनि ज्यादा।
त्यही हो। तर व्यवहार चाहिँ नि अलि उमेरमै गरेको चाहिँ नि एक हिसाबले पनि ठुलै फाइदा हुँदो रहेछ भने तपाईँको बालबच्चा छैन, समयमा टाकटाक उठ्नु रहेछ, होइन, त्यो फाइदा।
दाइले त फाइदा सोच्नुभयो
त्यो सोचेँ किनकि मैले त कलिलो उमेरमा बिहा गरेँ, मलाई त त्यस्तो छैन।
दाइ त 16 वर्षै बस्नुहुन्छ जहिले पनि होइन। ओके, यो बानी चाहिँ साह्रै रमाइलो दाइको, जहिले पनि यङ छु, 16-18 वर्ष पनि बसिरहनुहुन्छ दाइ।
होइन, मैले यो किन भनेको भने कतिपयले एकदमै यो ध्रुवती टोपी कुरो सुनिन्छ, तर म एउटा फिलोसफी त के भन्छु भने तपाईँले आफ्नो माइन्डमा जे राख्नुभयो त्यसैले नै तपाईँलाई निर्देशित गर्छ, होइन? किनकि it's like a computer. तपाईँले यहाँ चाहिँ आफूलाई 55, 60, 50 राख्नुभयो भने त्यही 50, 55, 60 नै यहाँ चाहिँ बसिरहेको हुन्छ फिक्स भएर। कसैले मेरो उमेर सोध्यो भने मैले पहिलाचोटि चाहिँ नि पहिला आफ्नो वास्तविक भने पनि पहिला चाहिँ 16-17बाट सुरु गर्छु, किनकि त्यो 16-17 गएर यहाँ रेजिस्टर भइरहेको हुन्छ, होइन? अनि त्यो हुँदाखेरि चाहिँ नि आफ्नो माइन्डमा जे राख्यो फेरि त्यही माइन्डबाट आफू निर्देशित हुन्छ, होइन? साइकोलोजिकल फ्याक्टर हो, होइन? फेरि जीवन एकचोटिको हो, होइन राजजी? जीवनलाई त भरपुर जिउनु पनि पऱ्यो। एकचोटि यो गइसकेपछि सेकेन्ड टेक छैन, होइन? त्यसकारण तन्दुरुस्त भइरहनु पनि जरुरी हुन्छ, आफ्नो जवानी कायम राख्नु पनि जरुरी हुन्छ। एकचोटि गएपछि त गइहाल्यो। त्यसैको लागि हो कि तपाईँको जीवनलाई चाहिँ नि भरपुर भन्छ नि, तपाईँले कागती दिइसकेपछि कसैले आधा निचोरेर फालिदिन्छ, कसैले चाहिँ आखिरी रससम्म निचोर्छ नि। हामी चाहिँ नि जिन्दगीको चाहिँ नि आखिरी थोपासम्म पनि त्यो कागतीबाट रस आओस्,
वर्ष बोक्रै पनि।
होइन? होइन, चाहे जेसुकै गरेर होस्, चाहे यङ मान्छेसँग सङ्गत गरेर होस् कि चाहे आफूलाई जहिले पनि मेन्टली कति वर्ष भन्यो भने भर्खरै 21, I'm 21 भनेपछि के भयो? त्यो माइन्डमा त्यही 21 रेजिस्टर छ, आँखा अगाडि पनि 21 छ। अब यहाँबाट उठ्दाखेरि पनि ठ्याक्क 21 वर्ष जोवन जस्तै उठ्नु पऱ्यो, होइन? त्यो हो विशेष
ओके, केही समय अगाडि राजेश दाइ र म गृह जिल्ला नवलपुर दाइको समाजसेवाप्रति दाइको पनि उस्तै छ। गायन क्षेत्रमा आएको नव प्रतिभा जो कोही आउनुहुन्छ राजेश दाइ जस्तै बन्छु भन्यो भने उहाँको योगदान ठुलो हुन्छ, धेरैलाई गायक बनाउनु भएको छ। दाइको पनि समाजसेवा उस्तै छ। केही समय अगाडि मात्रै हामी शिवालयमा शिवालयमा पूजा भएको त्यो समाजसेवा दुवैजनाको उस्तै छ, धेरै कलाकारले गर्नुहुन्छ, तर त्यो दुईजनाको मन उस्तै लाग्छ मलाई चाहिँ। दाइको अरू केही छ अब समाजसेवामा पनि यो गर्दैछु भन्ने?
होइन। समाजसेवामा यो गर्छु भनेर पनि कहाँ कहाँ कस्तो किसिमको मान्छे हुन्छ, आफ्नो आफ्नो तरिकाले गर्छु। तर समाजसेवा चाहिँ नि एक हिसाबले मेरो लागि कता कता एउटा प्रेरणाको पाटो पनि हो। समाजसेवा कसैको उपचार होस्, त्यसमा समाजसेवाको त्यो पाटो पनि छ मेरो कि चाहिँ अब हरेक कुराहरू चाहिँ मेरो आफ्नो विषयमा आफैले आफ्नो आफ्नो जिम्मेवारी ठानेर हुन्छ। फेरि कला लाइनमा लागिसकेपछि कस्तो हुन्छ भने राजीलाई पनि त्यो भयो, आखिर हामी कला कसलाई भन्छौँ? कला हामीले चाहिँ जनसमुदायलाई जान्छ, जनसमुदायले नै हामीलाई आफ्नो कलाहरू हामीले आफ्नो कलाकारिता कुनै सृजना गर्दाखेरि पनि प्रेरणा त जनसमुदायबाटै लिने हो।
हो, समाजबाट
उहाँहरूकै भावना, उहाँहरूकै मनस्थिति, उहाँहरूकै सुख दुःखलाई बुझेर हामीले त्यसलाई चाहिँ नि आफ्नो कलाको मार्फत रूपान्तरण गर्ने भनेपछि कलामा यदि हामीले उहाँको सुख दुःख भावनालाई चाहिँ नि लिन्छौँ भने उहाँहरूको वास्तविक जीवनमा परेको चाहिँ नि उतार चढाव, दुःख सुखहरू पनि एउटा कलाकारको नाताले किन सम्भव नहोला, किनकि भावना त कतैबाट आइरहेको छ।
अन्त्यमा अब राजेश राईको कुनै एउटा गीत राजेश सम्मानका लागि
म त यति धेरै छ कि त्यो भनौँ नि 10 औँला 20 औँला भने जस्तो नै हुन्छ कि यति धेरै कुन गाउँ कुन गाउँ हुन्छ, किनभने हरेक मान्छेलाई हरेक औँलाहरू उत्तिकै प्यारो लाग्छ। त यिनीहरूको धेरै कोही यो औँला भन्छ, कोही चोर औँला भन्छ, कुन औँला मन पर्दैन भन्ने लागेको काम गरेको छौँ, हामीले लोभलाग्दो काम गरेका छौँ र त्यो कामलाई आम दर्शकहरूले जसले एप्रिसिएट गर्नुभएको छ, किनभने आफूले गरेको कामलाई अरूले एप्रिसिएट गर्दा अत्यन्त अन्तर्हृदयबाट खुसी भइँदो रहेछ।
फोन आयो म गएँ ल। पछि अफिसतिर आउँछु है। म उता दरबारमार्ग जानुपर्ने भयो।
अनि त्यो खुसी पाउनुको लागि चाहिँ करोडौँ पैसा तिरेर पनि खुसी मिल्दैन। त्यही कारणले उहाँसँग हरेक गीतहरू न कुनै बन्धन
मेरो लागि भन्दा पनि मधुको लागि गाइदिनुहोस् न।
मधुमेह यो मधु जहाँ हुनुहुन्छ उहाँले पक्कै यो अनलाइन हेर्नुहुन्छ। उहाँ न कुनै बन्धन न कुनै परिधि, न कुनै बन्धन न कुनै सीमा, माया गर्छु तिमीलाई जुनी जुनी, माया गर्छु तिमीलाई जुनी